साथीहरू, गुड मर्निङ, सेवा जय मसीह सबैजनालाई। जति पनि मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ हजुरहरूलाई welcome welcome back to my vlog। हजुरहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। सो म पनि एकदमै सन्चै छु र आजको भ्लग मैले स्टार्ट गर्न गइरहेको छु। आज चाहिँ म तल देउराली जानुपर्ने छ। त्यहाँनिर चाहिँ हाम्रो कति चर्चमा बाइबलहरू आउने भएको छ क्या, अनि हाम्रो चर्चबाट पनि हामीलाई दाइले नाम टिपाइदिइसक्नु भएको छ। अनि आज चाहिँ 9 बजीदेखि 12 बजीसम्म त्यहाँ वितरण हुन्छ भनेर हामीलाई जानकारी आइसकेको छ। दाइले अघि नै कल गरिसक्नुभयो, छिटो आऊ छिटो भनेर भन्नुहुँदैछ। अनि म पनि अब त्यहाँनिर जाने, अनि बहिनीसँग अनि भान्जीसँग हामी त्यहाँनिर अब को को हुन्छ होइन, पुरै छिटो छिटो गएर छिटो छिटो घर आउनुपर्ने हुन्छ साथीहरू होइन। आजको भ्लग पनि मैले स्टार्ट गरिसकेँ ल। हेलो हेलो साथी एन्ड बहिनी भन्दा त भान्जी र बहिनी, आजको मैले भ्लग स्टार्ट गर्दैछु होइन। अनि हामी चाहिँ यहाँ तल चोकमा पुगिसक्यौँ। यो चाहिँ कुन चोक अरे भन्नु त?
यो निर्मलाको चोक, यो निर्मला।
कुलुङसङको तल चोक पुगिसक्यो।
यहाँ हेर न हाम्रो
यो हाम्रो साथीको माइती घर हो, मेरो बहिनीको। अनि यहाँ चाहिँ हामी दिदीको पसल पनि भरे जाऊँ ल हेर्नलाई।
त्यो पसल
पर ऊ। अनि हामी चाहिँ अब
यहाँ पनि कोही न कोही देवी आउने जस्तो भइरहेको छ है रोडमा नि, भएर है पिच भएर।
है, अनि यता पनि हुनु त पर्ने हो नि त पिच चाहिँ क्या।
यो पनि झन् नजिक है,
हामी चाहिँ यति बेला तल के अरे देउरालीको चर्च जाँदैछौँ कि साथीहरू।
नजिक भएर पनि कस्तो डर लाग्छ।
हामी त्यहाँ अलिकति काम पऱ्यो भन्दा पनि त्यहाँनिर चाहिँ बाइबल भजनहरू वितरण भइरहेछ नि त। अनि त्यही भएर हामीले पनि नाम टिपाएको थियौँ। अनि दाजुले छिटो छिटो आऊ कल गर्नुभयो होइन। अनि त्यही भएर हामी चाहिँ छिटो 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 काम सकाएर हामी पनि फास्ट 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 हिँड्दैछौँ क्या। अनि के गर्नु साथीहरू होइन, अब खासै हिँडेको पनि छैन, त्यस्तो केही खासै गर्ने पनि छैन, भिडियोहरू पनि गरिरहेको छैन। अनि
अरूको जितेको सुनेपछि खेल्नु बल लाग्छ क्या।
ओ my God, मैले त्यसरी जितेको हो। ओइ हजुर,
यहाँनिर होइन यो हङकङ रोड बगरकोटको छेउमा आइपुगिसकेको छौँ।
होम पाइप फ्यामिली भिन्टेज।
अनि हाम्रो यो हाम्रो गाउँको तल पुच्छरमा आइपुगिसकेको छौँ। अब चाहिँ हामी देउराली छिर्न लागेको छौँ। देउराली छिरिसकेपछि चाहिँ हाम्रो अलिकति तलतिर पसेपछि हाम्रो चर्च आउँछ। अनि त्यो चर्चमा गएर चाहिँ हामी बाइबल भजन दिनेछौँ। अनि तपाईँहरूलाई देखाउनेछु, त्यो पनि तपाईँहरूले दृश्य हेर्दै जानु होला। हाम्रो आजको हामी के के गर्छौँ, कता कता जान्छौँ त भन्ने पनि बिर्सेछु त। मैले त मेरो भ्लगमा त साथीहरू आज के के गर्छौँ त हामी भन्नु पो बिर्सेछु त।
तपाईँको सुन न, तिम्रै मैले पनि त्यो सिकेर नि एउटा भएन। अब हामी के के गर्छौँ, कहाँ कहाँ जान्छौँ त तपाईँहरूलाई म देखाउँछु ल। अरे क्या, के के गर्छौँ, कसो गर्छौँ त। धन्यवाद अरे भिजिटको लागि, भिजिटको लागि।
कसले? ए मैले त्यहाँनिर लाइभमा आइसकेँ त्यो।
अनि अब चाहिँ हामी यहाँ होम पाइप कता हो?
नेपालीमा जानेको? कता भन्नु?
होइन होइन, हामी कहीँ टाढो जाने होइन, यहीँ हो हाम्रो।
उहाँ नजिकै हो कि?
हजुर, हाम्रो गन्तव्य चाहिँ यहीँनिर छ, त्यही भएर हामी सवारी पनि चढेनौँ। यो चाहिँ होम पाइप हो
अब कसको चर्च अरे?
धीरेन दाईको। यहाँ हामी चाहिँ होम पाइप आयौँ।
कहाँनिर चाहिँ भन त?
यो
यहीँबाट हो?
चाहिँ फ्यामिली भिन्टेज हो, यहाँ आएर तपाईँहरू रमाउन सक्नुहुन्छ। अनि यो चाहिँ तल्लो देउराली जाने हो। यो चाहिँ सबै अब यहाँदेखि चाहिँ उता बजार हो। यो चाहिँ हाम्रो देवी गाउँ होइन, यता मासतिर जान्छ। यो चाहिँ बजार हो। अनि यता चाहिँ अब हामी यो चाहिँ झोडापाटाको रोड हो, झोडापाटा लाइन हो यो चाहिँ। हामी यसरी जाँदैछौँ। यो त देउराली बोल्दैन नि होइन।
दाजुभाइ हार्डवेयर पनि
यो चाहिँ दाजुभाइ हार्डवेयर पसल। यहाँनिर चाहिँ सिमेन्ट गोदामहरू पाउँछ, सिमेन्टहरू इत्यादि त्यो पसल हो होइन, हाम्रो देवी गाउँ पुछारको। अनि अब चाहिँ इच्छा पद अरे। अब चाहिँ हाम्रो यहाँ पिच रोड पनि यहीँ समाप्त भएको छ।
अहिले बन्द।
अब फेरि यस्तो कच्ची बाटो छ। अनि यो चाहिँ के हो? इच्छा पथ अरे, इच्छा पथ धरान 5 झोडापाटा। यहाँदेखि चाहिँ उता देख्न सक्नुहुन्छ झोडापाटा। यहाँदेखि उता चाहिँ झोडापाटा है साथीहरू। हार्दिक स्वागत गर्दछौँ झोडापाटा। झोडापाटा हुँदै हामी चाहिँ देउराली तलतिर जाँदैछौँ। यहाँ कस्तो राम्रो भएको क्या झोडापाटा। हाम्रो दाजु अनि दिदी पनि आइसक्नु भएछ। अनि हाम्रै यहाँ टिम हो। आमा, आज त हाम्रै गाउँको दाजु फर्किनु भयो, फर्किनु भयो? ए ल, यहाँ हाम्रो दाजु दिदी पनि जाँदै हुनुहुन्छ।
अझै टाढो छ।
यहीँ हो, नजिकै हो।
आइपुग्यो।
ल
ल
ल हुन्छ, बाई बाई। यहाँ हाम्रो दाजुले पनि लिएर आइसक्नु भएछ। अनि हामीलाई पनि पर्खिनु न। ए अँ, उहाँहरू पनि ड्युटीबाट आउनुभएको रहेछ होइन। यहाँ टक्क लगाएर हाम्रो भेट भइसकेको छ साथीहरू। अनि
इभाहरूको होला।
अब तल अझै सबै भेट हुन्छ। यो चाहिँ अब ओइ एल्सी, त्यो दिदीको घर अस्ति साग दिनुभएको थिएन, दिदीको घर उयहीँ हो, उयहीँ हो।
घर होइन काम आउने। ल बाई। अस्ति कति सकिनँ।
यहाँ चाहिँ मेवालाई उपर दाइले हामीलाई पर्खिरहनु भएको छ। फाइनल साथीहरू, हामी चाहिँ यहाँनिर देउरालीको चर्च पनि आइसकिसकेको छौँ। अनि यहीँनिर रहेछ हामीलाई बाइबल वितरण गर्नुहुने ठाउँ चाहिँ। हामी फाइनली आइसक्यो।
हामी चाहिँ माथि होला हौ।
तल
उयो एउटा त माथि चाहिँ देखेको चाहिँ माथि, तर अलिक माथि।
हामी चाहिँ अब यहाँ बाइबलहरू पनि लिइसकिसक्यौँ। अनि यहाँनिर हाम्रो मेन कामहरू पनि भइसकिसक्यो। अब चाहिँ हामी यसो अन्त जाउँ त।
छ तिमी है
अब हामी चाहिँ यहाँनिर पसलमा आइपुगिसक्यौँ।
भ्लगमा हाम्रो यो बाइबलहरू देख्यो त?
देखिसकेको।
देख्नु हाम्रो आजको ए
हामीले चाहिँ आफ्नो मिसनलाई पनि पुरा गरिसकेको छौँ होइन। अनि हामी चाहिँ यो खासमा चाहिँ हामी यो बाइबल लिन आएको हो नि त।
खै यहाँ एउटा भयो
अनि हामीले बाइबलहरू पनि पाइसक्यो। अनि आमाको लागि, मेरो लागि, सबैजनाको लागि मैले चाहिँ ल्याइसकेँ। अनि चाहिँ यहाँनिर हामी अब यहाँ खाजा खाएर जाऊँ भनेर सल्लाह भयो। अनि अलिकति गर्मी भयो क्या, अनि त्यही भएर चिसो लिइसक्यौँ। अब यहाँनिर बहिनीले हामीलाई खाजा बनाइदिनुहुन्छ अनि हामी खाएर फर्किन्छौँ।
पाइन्छ अनि आउन फेरि हो। अनि कुन पेटमा एउटा मुढाको कोक हुँदैन, स्प्राइट छ होला। होइन नि त, स्प्राइट पाउनु गाह्रो। स्प्राइट चाहिँ ठुलो मात्र हो।
स्प्राइट अहिले तिमीलाई पुग्ने छ भने भयो त, मैले कोक खाएँ, म त अब घाँटी पनि दुख्दैछ। भयो,
भोलि सानो चिसो होला हौ।
चिसो न चिसो, सानै भए पनि तिमी खाऊ।
स्प्राइटको खोजीमा होइन केटी हो।
टन्सिल नबल्झिने भयो।
टन्सिल नबल्झिने भयो। हेर साथी, अलिकति चिसो स्प्राइट खाएर चाहिँ मुड फ्रेस बनाउनु पऱ्यो भनेको त।
2 लिटरको अब ऊ दिदीले मात्र खाने हो। अब हेर्दै हेर्दै जाऊँ न। 2 लर त कोक र ड्युको भइसकेको छ होइन साथीहरू। अब फेरि स्प्राइटको मात्र अलिकति यहाँ कमी छ होइन। यहाँ चाहिँ यो चाहिँ भिन्टेज हो होइन, यहाँ चाहिँ फ्यामिली रिसोर्ट हो, कहाँ कहाँदेखि आउनुहुन्छ, एकदमै उयो पनि छ राम्रो। अब फेरि हामी चाहिँ हाम्रो गाउँ सुरु भयो है, देवी गाउँ पुछार। यहाँ तलतिर चाहिँ, यहाँ तलदेखि देउराली, यता झोरापाटा, यता बजार होइन। यहाँदेखि चाहिँ फेरि देवी गाउँ है, देवी गाउँको पुछारदेखि अब हाम्रो गाउँ सुरु भयो। अनि अब चाहिँ
लाखौँ लाखको काम भएर खुसी भइरहेको छु।
खुसी छु आजको दिनैमा। साया एउटा गीत गाउन त, आज खुसी छु। तर के गर्नु, यहाँ पछाडि ढाडभन्दा केही देखिएन, शर्माइ गई।
शर्मा गई हम केहरू गीत छ नि, तेरी नसीब में।
यस्तो शर्मा गई बहिनी एउटा गीत गाउनु न, तपाईँको म भिडियो गर्दिनँ, तपाईँको आवाज जाओस् अनि ऊ नाच्छ क्या आज।
ल यो गीत गाउँदा म नाच्छु। ल म ल ल
लु त लु।
गाउन नि ल शर्मा गई के आउँदैन नि त मलाई, भन नि तिमी, पछाडि म त्यति पछ्याउँछु।
आफै नाच्नु, आफै गाउनु न। सधैँ सधैँ आइरहन्छ। मलाई चाहिँ यस्तो मात्रै आउँछ।
यसमा त हेरेर मैले शर्मा गई हाई हाई अनि के अरे भन न, मलाई गीतै आउँदैन न।
आउँदैन मलाई।
मेरी नसीब में तू, यता हेर न, हेर न, मेरी नसीब में तू ही मेरी,
आज कमेडी लागेको मलाई। सुन,
तू ही मेरी।
आज क्या सुन न, आज क्या ठुलो बुढीलाई आज हामीसँगै दिमाग खराब भइसक्यो होला।
ठुलो बुढीलाई हिँड्ने भनेको अब हामीसँग मात्रै हो त।
हामी त फेरि आज एलिसा भएन नि हाम्रो।
ठुलो बुढी त अब बिस्तारै हामीलाई नै पछाउँदै आएको हो उसको अब हरेक एजदेखि लिएर हरेक अब समयदेखि लिएर हरेक बेलादेखि लिएर ऊ हिँड्ने भनेको नि हामीसँग होइन त। खै त हो भन न, डोन गर न, डोन हो कि होइन?
हो हो हो, डन, DONE done.
डन भन न।
थाहा छ तपाईँलाई DONE done?
तिमी त डन, तिमी त डन दिने Done हो भन्नु नि मानेन त, किन कारण किन?
ए हाम्रो गाउँ जाँदैछौँ है हामी चाहिँ
लाग्छ
उडाठे।
ए देउरालीमा मात्र लग्यो है के हो सिमेन्ट इँटाहरू त, हाम्रोमा त सबै टिन मात्रै पठाइदियो है क्या हो।
हो त, हो र होइन होला।
यसरी जाली लगायो भने आफ्नो कुखुराले
आज साँच्ची म त दिदीसँग भेट भएको थियो, राम्रो गफै गर्नु पाइएन नि।
को दिदी
ऊ चर्चको दिदी, शर्मिला दिदी।
यहाँ हेर न, यसरी जाली लगायो भने कति ढुक्क त आफ्नो कुखुराले पुल खाए होइन,
हो बिल्कुल बिल्कुल एकदमै
आनन्दको स्वाद होइन।
हो।
है गुन्द्रुक कि के भन्नु त लकडाउनमा कोरोनाको दबाई इम्युनिटी पावर बढाउँछ।
के अरे यो? ए ए ए यो चाहिँ है, यो त के पो अरे? यसको खेती हेर्नु है, ड्रागन फ्रुट। ए ड्रागन फ्रुट चाहिँ एकदमै यसरी खेती गरिन्छ होइन। हाम्रो माथि दाइले पनि गर्नुभएको छ हाम्रो घरमाथि। अनि हामी चाहिँ साथीहरू होइन बाइबल लिएर गएको थियौँ नि त, अनि हिँड्दै गयौँ अनि हिँड्दै आयौँ। हाम्रो यो देवी गाउँ पुछारदेखिको तल देउराली शान्ति चर्च होइन, शान्ति चर्चमा चाहिँ अनि ए सरी ज्योति चर्चमा थियो।
ज्योति चर्च
अनि हामी चाहिँ बाइबल भजनहरू आएको थियो क्या। अनि हामीले अस्ति नै नाम टिपाएर पैसाहरू पनि दिइसकेको थियो। अनि बाइबल भजन पनि आएको थियो। अनि हामीले लिन पनि आइसक्यौँ। अनि अह दिनुहुन्न नि त मान्छे नभए।
त्यही दिनहरू एउटा बाइबल।
अनि त्यसपछि अब चाहिँ म घर आइसकेको छु साथीहरू। आजको भिडियो म घर पनि गएको छैन। अनि आजको भिडियो चाहिँ म हजुरको माझमा यति नै राख्छु। बाई बाई साथीहरू।